अहिलेको जुन एकाडेमिक कोर्सहरू छ, जस्तो विद्यालयमा कलेजमा पढाइहरू हुन्छ होइन, त्यो कुरामा के परिवर्तन ल्यायो भने चाहिँ होइन, जस्तो कसैलाई टेक्निकल फिल्डमा इन्ट्रेस्ट होला, कसैलाई इन्जिनियरिङ फिल्डमा इन्ट्रेस्ट होला, आफ्नो एउटा एउटा रुचि त हुन्छ, प्यासन त हुन्छ होइन, तर यो एकाडेमिक कोर्समा सिलेबसमा के परिमार्जन हुनुपर्ने आवश्यकता तपाईँ फिल गर्नुहुन्छ कि हुन्न, अथवा त्यो परिमार्जनको आवश्यकता छ भने कस्तो खालको परिमार्जन गर्यो भने चाहिँ बेटर होला जस्तो लाग्छ?
अब यसो छ, अहिले परिमार्जन त यो धेरै पहिलादेखिको चाहिएको कुरा हो।
फेरि परिमार्जन हुन्छ तर त्यही थ्योरिटिकल कुरा मात्रै रिपिट हुन्छ
एकदम एकदम एकदम। यो परिमार्जन चाहिँ यस्तो हुनुपर्छ कि त्यो परिमार्जन यदि कोर्स बुकमा परिमार्जन भएन भने पनि पढाउने तरिका, त्यसपछि त्यो पढ्ने तरिका जुन छ नि त्यसमा मात्रै परिमार्जन भयो भने पनि पुग्छ। किनभने जस्तो आज यो पढ्यो, पढिसकेपछि त्यसलाई प्र्याक्टिकलमा वेमा उतार्न सक्ने अवस्था भयो भने, जस्तो हामी कहिलेकाहीँ हामी के गर्छौँ भने जस्तो यो इन्जिनियरिङ पढेको विद्यार्थीहरू आउनुहुन्छ हामी कहाँ, अनि यस्तो यस्तो मलाई प्रोजेक्ट, यो फोर्थ इयरको प्रोजेक्ट छ, यो बनाउनु पर्ने छ, हेल्प गर्नु पऱ्यो भन्छ होइन। अनि तर उसलाई केही थाहा हुँदैन, जस्ट पढेको हुन्छ, राम्रो नम्बर ल्याउने मान्छे, राम्रो नम्बर ल्याउने मान्छे, अनि आएपछि चाहिँ अब यो यस्तो गर्नु पऱ्यो, मलाई बनाइदिनु पऱ्यो नि भन्नुहुन्छ होइन।
किताबी ज्ञान छ,
अब हामीले बनाइदियो भनेदेखि त र अलमोस्ट त्यो बन्ने कुरा चाहिँ अब हाम्रोमा अहिले चाहिँ जस्तो यो किताबी कुरा आइहाल्दाखेरि चाहिँ अलमोस्ट यो रिसर्च पेपरहरू लेख्ने अथवा चाहिँ नि भनौँ न फोर्थ इयरको प्रोजेक्ट गर्ने, अब इकोनोमिक्स नै पढ्ने मान्छेहरूले पनि चाहिँ एउटा एउटा चाहिँ त्यो थ्योरी लेखेर बुझाउनुपर्छ होइन, केही गर्नुपर्छ नि त। ती सबै भनेको copy and paste most of the ठाउँमा होइन, मोस्ट अफ the ठाउँ। अर्कोले 5 वर्ष अगाडि गरेको प्रोजेक्ट अहिले भइहाल्छ नि, सरले थाहा पाउनुहुन्न भनेर इन्जिनियर विद्यार्थीले गरिदिन्छ होइन। यो सेन्सर पहिला बनाएको थियो उसले, अनि यसैमा अलिकति कुरो थपेर एउटा गरेर बनाइदिएको,
हल्का मोडिफाई गरिदियो नत्र कपी एन्ड पेस्ट
बनाइदियो, अनि कपी एन्ड पेस्ट। फेरि त्यो सरलाई देख्नुजेलसम्म चले पुग्यो त्यो होइन, सरलाई देख्नुजेलसम्म चले पुगेर त के काम लगाएर त्यो, अनि त्यतिखेरसम्म गऱ्यो, अब यति भए सक्यो भने सक्यो, त्यसपछि त्यसलाई बिर्को लाएर बन्द गर्दै हिँड्यो होइन। त्यस्तो भयो भने त कसरी भ्यालु भयो र? अनि यहाँको पढेर गयो, त्यसपछि अनि बाहिर त त्यो लेभलको काम पाइँदैन, किनभने त्यो यदि ऊ चाहिँ त्यसमा क्यापेबल छ भनेदेखि त उसले त एक्सपर्ट लेभलको काम पाउँथ्यो नि त होइन। अनि पढेको छ धेरै, तर पनि अब काम चाहिँ अर्कै गरेर बसिरहेको छ, त्यसको भ्यालु के भएर होइन। त्यो भएर हामीले अहिले करिकुलम चेन्ज चाहिँ बरु अहिले नगरे पनि पढ्ने तरिका र पढाउने तरिका चाहिँ त्यसलाई परिवर्तन गर्ने र त्यसलाई प्र्याक्टिकल वे चाहिँ धेरैवटा गर्नुपर्छ जस्तो लाग्छ। किनभने हरेक ठाउँमा इभन अब भनौँ न विज्ञान पढ्ने मान्छे त्यस्तै हो होइन, अब हामी चाहिँ फिजिक्स पढ्ने मान्छे त्यस्तै हो, इकोनोमिक्स पढ्ने मान्छे त्यस्तै हो, कल्चर पढ्ने मान्छे त्यस्तै हो। कल्चर पढ्ने मान्छे पढेर मात्रै त्यो क्वेसन एन्सर मात्रै दिएर त्यसको पास गराउने भन्दा पनि त्यो प्र्याक्टिकल अहिले छन त कतिवटा छ, अहिले 9-10 को क्लासहरूमा पनि भनौँ न पहिला हामीले पढ्यो भन्दा प्र्याक्टिकल कुराहरू धेरै हुन्छ, प्र्याक्टिकलै मार्क्स पनि धेरै आएको हुन्छ। तर त्यो प्र्याक्टिकल मार्क्स चाहिँ केमा छ भन्दाखेरि विद्यार्थीलाई हेरेर चाहिँ अब यो मेरो स्कुलको विद्यार्थी सकेसम्म धेरै मार्क्स ल्याएर त्यो चाहिँ ए प्लस आओस्, ए आओस् भनेर हो 24, 24, 24, 23, 24, 23 त्यसरी दिइदिने।
जस्तो 100मा 75 थ्योरी छ, 25 प्र्याक्टिकल छ भने 24 23 ड्याङ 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 हो हो
त्यो त होइन नि त आखिरमा। यदि 23 पाउने विद्यार्थी हो भने त त्यो त अब्बल हुनु पऱ्यो नि त, 24 पाउने विद्यार्थी हो भने त त्यो त सुपर हुनु पऱ्यो नि त होइन।
हो
त्यस्तो होइन नि त। अनि त्यो अब त्योभन्दा थोरै दियो भनेदेखि पनि ए यो त अब यो दिएन भनेर फेरि चाहिँ अर्को अर्को कुरा हुने। त्यो चाहिँ त्यो प्र्याक्टिकल वेमा मान्छेले त्यो विद्यार्थीले पढिसकेको छ, उसले एकदम नलेज भनौँ न त्यसलाई दिन मिल्ने अवस्था छ भने मात्रै दिनु पऱ्यो होइन। उस्तै परे सर म्यामलाई पनि थाहा हुँदैन कति कुराहरू होइन, अहिलेका आएका नयाँ कुराहरू हुन्छ नि त। त्यस कारणले यो चाहिँ प्र्याक्टिकल ग्याप चाहिँ एकदमै ठुलो छ अहिले। त्यो करिकुलम चेन्ज भने त अब भनौँ न रातारात हुने कुरा होइन, चेन्ज हुनपर्छ, तर त्यो चेन्ज भएर मात्रै पनि त्यसको सोल्युसन हुँदैन। जबसम्म हामी प्र्याक्टिकल वेमा त्यसलाई लाँदैनौँ, त्यसपछि चाहिँ त्यो मार्क्स दिँदाखेरि चाहिँ जुन हामीले प्र्याक्टिकल मार्क्स दिँदाखेरि चाहिँ उसको कुरा हेरेर नै गर्न सक्ने कुरा जबसम्म बनाउँदैनौँ तबसम्म हामीले त्यो करिकुलम चेन्ज गरेर मात्र केही हुनेवाला छैन।